आज चाहिँ मौरी निकाल्न लागेको छ हैन। हेलो एभ्रिवान, स्वागत छ आजको न्यू भ्लगमा हैन। बिहान चाहिँ मौरी निकाल्न लागेको छ हैन। अनि घरकै मौरी हैन, पालेको मौरी। म चाहिँ भर्खरै उठेको हैन, एकदमै मुखसुख धोएर यस्तो भइरहेको छ। के कति रहेछ हैन, हेरौँ। यो चाहिँ हाम्रो घरमा पालेको मौरी हैन, घरभित्र पालेको मौरी चाहिँ हामी निकाल्दैछ यसरी भरिसकेको छ टन्नै। टन्नै भरिसकेको छ मौरी चाहिँ हैन। तर धेरै चाहिँ मौरी तर घरमा चाहिँ टन्नै भएर चाहिँ तर धेरै यस्तो भयो। यो मौरी चाहिँ घरको भित्तामा यसरी पहिल्यै घर बनाउँदाखेरि पाल बनाएर राखेको कि यसरी मौरी बस्नलाई। अनि त्यही भएर यहाँ चाहिँ मौरी आएर बस्यो कि यस्तो ठाउँमा चाहिँ गाउँघरमा चाहिँ मौरी पाल्ने सिस्टम चाहिँ यसरी नै घर सुरुमै घर बनाउँदाखेरि मौरीको घर बनाएर राखेको हुन्छ कि यसरी। अनि त्यसमा चाहिँ मौरी आएर बस्छ अनि यसरी चाकाहरू चाहिँ त्यसले बनाउँछ। महा चाहिँ धेरै छैन, तर यहाँ के अरे छिपिसकेको हुन्छ कि, त्यही भएर यो भरिसकेको हुन्छ। त्यही यो काटेन भने चाहिँ मौरी जान्छ कि यो सबै अर्कै ठाउँमा जान्छ, त्यही भएर यो भरिसकेपछि काट्नुपर्छ, निकाल्नु पर्छ त्यसरी गरेर चाहिँ।
यहाँनिर चाहिँ यसरी टन्नै मौरी उडिरहेको छ होइन, यो भित्तामा यसरी छ। चक्का चाहिँ यसरी बनाएर बस्छ कि मौरीले होइन। यो भित्तामा पहिल्यै घर बनाउँदाखेरि यो प्वाल राखेको हुन्छ यहाँनिर मौरी बस्नलाई। अनि यो चाहिँ काठले उभारेको हुन्छ कि यो काठ राखेको हुन्छ। अनि त्यहाँनिर मौरी आएर बसेको हुन्छ कि बाहिरपट्टि चाहिँ प्वाल सानो सानो प्वाल राख्छ। अनि हाम्रोतिर चाहिँ यसरी मौरी आएर बस्छ कि घरमै होइन। अनि यसरी चक्का बनाउँछ। अनि यो भरेपछि चाहिँ निकाल्नुपर्छ। यो निकालेन भने चाहिँ यो मौरी सबै यो जान्छ कि यो बच्चाहरू हुन्छ होइन, यो सानो सानो यस्तो यो सेतो सेतो सबै बच्चाहरू हुन्छ। अनि यो बच्चा सबै ठुलो भएपछि यो हुर्केपछि सबै निस्केर जान्छ कि। अनि यहाँ बस्दैन, त्यही पनि काट्नै पर्छ जसरी भए पनि। यो काटेपछि फेरि मौरीले बनाउँछ कि, अनि फेरि भर्छ, फेरि काट्नुपर्छ, फेरि भर्छ, फेरि काट्नुपर्छ, त्यस्तै हुन्छ।
हुन्छ।
गाउँघरमा चाहिँ मौरी निकाल्ने तरिका चाहिँ यही हो होइन। मौरी निकाल्ने तरिका गाउँघरमा चाहिँ यसरी निकालिन्छ। धुवा गऱ्यो भने चाहिँ यो बाहिरपट्टि जान्छ कि, यो बाहिरपट्टि प्वाल हुन्छ, त्यहाँबाट निस्केर बाहिर जान्छ अनि बाहिरपट्टि बस्छ। अनि चक्का काट्न चाहिँ सजिलो हुन्छ।
अब चाहिँ यसलाई बन्द गरेर राख्नुपर्छ होइन। दुई चक्का चाहिँ राख्यो हामीले, निकालेन। फेरि सबै निकाल्यो भने चाहिँ यो जान्छ, त्यही भएर दुई चक्का राखेर चाहिँ यसलाई लिप्नुपर्छ यो माटोले। मौरी चाहिँ भित्रको मौरी चाहिँ यही होइन, बाहिरपट्टि यसरी आएर बसिरहेको छ अहिले चाहिँ। एउटा चाहिँ निकाली भ्याइसक्यो होइन, अब अर्को पनि हेर्न लागेको छ, अर्को पनि छ क्या यहाँनिर। यो घरमा छ चाहिँ, अनि अर्को चाहिँ ऊ यहाँ थियो, त्यो बसिरहेको छ यहाँनिर। यहाँनिर निकालेको छ होइन, अब अर्को पनि निकाल्न लागेको छ उतापट्टि। यहाँ छ कि अर्को चाहिँ होइन, यहाँ पनि छ मौरीको घर चाहिँ, तर यहाँ चाहिँ आएर बसेको छैन कि। यहाँनिर चाहिँ होइन मौरीको घर चाहिँ यहाँनिर, यहाँ पनि भरिरहेछ। बाहिरपट्टि चाहिँ यस्तो छ होइन मौरी, यहाँनिर चाहिँ उडेको छैन, यो जाडो भएर अहिले चाहिँ। अनि यहाँनिर प्वाल यस्तो हुन्छ सानो सानो होइन, यहाँबाट मौरी बसिरहेछ। यो जाडो भएर अहिले निस्किएको छैन। अहिले यो भित्रपट्टि यो निकाले चाका निकालेपछि यो सबै बाहिर आएर बस्छ यहाँनिर। आज चाहिँ मौरी निकाल्न लागेको छ होइन, टन्नै भरिरहेछ मौरी चाहिँ यहाँनिर पनि। अरे ल
हेर्छ नि।
यहाँ चाहिँ अलि महा छैन रहेछ होइन, अहिले निकाल्यो भने चाहिँ बच्चा मात्र हुन्छ क्या त्यसको, त्यही भएर पछि निकाल्यो भने चाहिँ महा हुन्छ। यो चाहिँ ननिकालौँ अहिले चाहिँ होइन, पछि निकाल्नको लागि राखौँ। यो सबै भरिरहेको छ। अनि यो चाहिँ पछि निकाल्यो भने चाहिँ महा महा हुन्छ क्या। ल मौरी चाहिँ यति निकालेको छ होइन, एक बट्टा भएछ, एउटा निकालेको, उतापट्टिको चाहिँ निकाल्न धेरै महा छैन। यो चाहिँ यस्तै चाहिँ रहेको छ आजभोलि चाहिँ होइन। अनि धेरै महा छैन होइन, उतापट्टि पनि टन्नै थियो, त्यो निकालेन, यति मात्र निकालेको छ होइन। यस्तै छ मौरी चाहिँ। अनि यो चाहिँ घरमै पालेको अर्ग्यानिक मौरी होइन, अर्ग्यानिक मौरी। अनि घरमा आएर बसेको होइन, त्यही गाउँघरमा। अनि आज एकदमै अर्ग्यानिक हुन्छ यो चाहिँ। अनि यस्तै रहेको छ, यति नै रहेको छ आजको मौरी चाहिँ। आजको भ्लग चाहिँ यति नै।